नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म निस्कन्छु चाहिँ फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। हामी चाहिँ भोजपुरदेखि बोखिमसम्मको यात्रा, बोखिममा के को लागि गएको भनेर एकछिनमा थाहा पाउनुहुन्छ होइन। मेरो बोयफ्रेन्ड चाहिँ अगाडि अगाडि लुक्दैछ, बोयफ्रेन्ड दाजु चाहिँ यहाँ लुक्नु हुँदैछ। मेरो बोयफ्रेन्ड दाजु चाहिँ यहाँ हुनुहुन्छ। ओइ कस्तो एक्साइटेड भएर हेर्नु, फेरि भएर हेर्दा चाहिँ बोयफ्रेन्ड दाजु चाहिँ यता हुनुहुन्छ नि, क्या लजाउनुहुन्छ उहाँ चाहिँ। फाइनल्ली साथीहरू हामी त्यहाँ देउराली आइसक्यौँ। मेरो लभ केटा यता हिँड्दैछ होइन, लभ केटा। हामी चाहिँ जाँदैछौँ। कस्तो भइरहेछ, कस्तो एक्साइटेड छ कि हिँड्दा नमजा भइरहेछ कि?
म मर्न मात्र आँटेको छुइनँ गाई भन्नुपर्दा।
यस्ताहरू त छन् मेरो साथीहरू त। अनि
अल्छी लागेको छ क्या, अल्छी हो।
मलाई चाहिँ अल्छी लागेको छैन, म चाहिँ बेलुकी बेलुकी साथी भेट्यो भने जस्तै हिँड्नै पर्यो भन्दै थिएँ होइन।
मलाई लग भन्दा मान्दैन।
अब यस्तो यहाँ हेर्नु न, अगाडि नै भनिसक्यो म अल्छी छु भनेर। अनि अहिले चाहिँ के भन्छ अरे त, मलाई लगा भन्छु मान्दैन अरे।
मिठो मिठो खुवाउने भने त लगिहाल्छु नि, जति नै अल्छी भए पनि।
मिठो मिठो चाहिँ म कमाउने हुन्छ नि खुवाउँछु ल।
ल।
साथीहरू यस्तै छ जिन्दगी भनेको। सबजना तरहराको गर्मी खाँदैछ, हामी दुईजना चाहिँ भोजपुरको गर्मी खाने हो। यस्तै छ।
भोजमा पनि यस्तो वाला गर्मी छ।
साँच्चै साँच्चै तरहराको लड्कीहरूलाई एक दिन कल गरेर हामीले प्र्याङ्क गर्नुपर्छ ल।
कसरी प्र्याङ्क गर्नु, कसरी?
प्र्याङ्क गर्नुपर्छ अनि भ्लग बनाउनुपर्छ होइन। अनि त्यस्तै अब गएर हेर्दैन
यहाँ भन्नु अनि त्यसपछिबाट यो फुल त्यो घरमा यो मान्छे बस्छ।
बस्नुहुन्छ होला नि। हामी छोरी मान्छेलाई चाहिँ जहाँ गयो फुलै राम्रो। तपाईँको घरमा इसाना तिमीलाई पछि के भन्दै माग्न आउँछ थाहा छ? तपाईँहरूको घरमा त लु है भमरा ए फुल फुलेछ, भमराले माग्दै देखेछ।
देखेछ। त्यसबाट हामी माग्न आएको छ। अनि त्यसपछि फुलै फुलेको छैन हाम्रो घरमा त भन्छु म।
ला अनि त्यसपछि मटियामा रक्सी लिएर आउँदा त बाबा।
मटियाको रक्सी चाहिँ मै अगाडि सबै खाइदिइसक्छु।
हामी त फेरि जाँड रक्सी भनेपछि त बब्बाल खाइदिनु नि त होइन। जाँड रक्सी त नि अन्त नि
पुरै नि राईको सन्तान परियो, के गर्नु त।
अन्त राईको सन्तान परेपछि त जाँड रक्सी खाएन भने त पछि
चुलामै पसिँदैन मरेपछि।
या या
चुलामा त जानु पर्यो।
यति नै गरौँ अहिले गरौँ।
सिक मबाट केही सिक।
सिक्दैछु तिमीबाट, केही सिक्दैछु। हामी यस्तो रोडमा हिँड्दैछौँ। बेबी हामी के को लागि हिँडेको साँच्ची भन त?
बेबी भन्छु।
के भन्नु त अनि तिमी मेरो बहिनी होइन?
होइन होइन, यस्तो अपराध नबोल कृपया।
के हो त अनि तिम्रो म?
यस्तो अपराध तिम्रो मुखबाट ननिकाल, लारिमा तिमीलाई पाप लाग्छ।
ए ल ल, लाग्दैन त्यस्तो पाप। जाने हो खेत रोप्नु?
म जाने भोलि पर्सि आफ्नै घरमा रोप्छु।
घरमा रोपेको छैन?
कहाँ यति बेला हाम्रोतिर रोप्दैन।
पछि यता
के हो त्यो?
घर यतातिर चाहिँ धमाधम खेत रोप्नु चल्ता भएको रहेछ। हामी चाहिँ डुली डुलाइ छ है।
त्यो तल्लो रोड कहाँ जाने?
त्यो तल्लो रोड हाम्रो गाउँ।
उताबाट जान्छ तिमीहरू?
त्यताबाट पनि जान्छ, उता खावा हुँदै पनि जान्छ, यता चोलन्ती हुँदै। त्यताबाट गयो भने चाहिँ छिटो पुगिन्छ, त्यताबाट गयो भने चाहिँ 1 घन्टामा पुगिन्छ बाइकबाट, 1 घन्टा 1.5 घन्टा लाग्छ। त्यही छ साथीहरू, वेदरको कुरा गर्नुपर्दा चाहिँ 3-4 दिन भयो भोजपुरमा यस्तो मान्छेलाई त्यहाँ एकछिन राख्यो भने
आगो बल्ने खालको घाम लागेको छ।
आगो बल्ने खालको घाम लागिरहेछ होइन साथीहरू। कुराकानी गर्नुपर्दा यस्तै छ।
यहाँ पनि मान्छे बस्दो रहेछ, म त बस्नु।
बस्छ नि। खतरा फुल फुलिरहेको यहाँ चाहिँ। नर म चाहिँ थिइनँ होला।
अन्तहरू हामीसँग मिल्छिस् त अनि मजाले त्यति बेली।
अँ मिल्थिनँ होला। तिमीहरू त्यतिखेर कस्तो हुन्थ्यौ त? तिमीहरू अर्कै कुरा गर्थ्यौ नि त।
सुन,
तिमीहरू अर्कै पारको कुरा गर्थ्यौ, म अर्कै।
म फर्स्टमा कोहीसँग पनि नबोलेको, निरुतिहरूसँग पनि बोल्दैन थिएँ। 3-4 महिनासम्म म एक्लै थिएँ। अनि त्यसपछिबाट पछि ब्ल्याङ्क साइन्स पढ्नु थालेपछि मात्रै म तिमीहरूसँग बोल्नु।
सुन्नु है साथीहरू, हाम्रो स्कुलको फ्रेन्ड बन्नुको लागि होइन, त्यस्तो थियो। म पनि त्यस्तो बोल्थिनँ कसैसँग। अनि 12मा आएपछि त हामी यस्तो क्लोज भएको है। 11मा पनि त्यस्तो थिएन।
11मा को त्यही सोनुहरूसँग हिँडेको हिँडेकै गर्थेस् त। अनि त्यसपछिबाट हामी हिँड्थ्यौँ।
ए ल ल।
अनि त्यसपछिबाट उनीहरू सोनु गयो। अनि त्यसपछिबाट हामीसँग
ल ल। यस्तो छ, यस्तो देखिन्छ त है, कालो न कालो। त्यहाँ पर हेर त, माथि रियलमा कस्तो खतरा देखिएको छ।
क्यामेराको क्वालिटी नभएर मात्रै हो, नभए हामी पनि आइफोन बोक्ने हैसियतको मान्छे त हो।
फाइनली चोकमा चटपटे खाएर नि हिँडिसक्यौँ होइन।
कहाँ हिँडेको तर थाहा छैन हामीलाई।
डेट हौ डेट, बोयफ्रेन्ड गर्लफ्रेन्ड के गर्नु हिँड्छ, डेट हो डेट।
जिब्रो कस्तो कस्तो भयो जिब्रोको दुखीमा।
आज चाहिँ अमिलो मैले सुरुमै थोरै थोरै हाल्ने भनेर आमामा अस्ति त यस्तो खाइ नसक्नुको थियो कि हाम्रो कामै भएन नि त, भएकै छैन नि त। त्यही भएर यहाँ हामी यता आइरहेको छौँ। यतै कता होला क्या त्यो अङ्कलको घर। फाइनली हामी चाहिँ यहाँ बोखिमबाट पनि फर्किसक्यौँ काम मिलाएर। स्कुटी भेटेर स्कुटीबाट आयौँ। माथि गएर हौ लु परेको छैन। अनि हामी चाहिँ यहाँ देउरालीको चलेको पार्क पस्नु लागिरहेको छौँ दुईजना।
यहाँ
यही लिनुको लागि गएको थियौँ हामी खासमा चाहिँ। देउरालीको पार्क आइसक्यौँ। बिस्तारै बिस्तारै गर है, अगस्त फेरि निस्केर गयो भने तिमीलाई। अनि म खासमा हामी यही लिनु गएको। सुन्नु, ओ my God baby, यस्तो गर्नु। ओ my God, कस्तो क्युट हौ नो। देउरालीको पार्क पुरा फोटो खिच्नु धमाधम रहेछ उता चाहिँ। यता यहाँ बोजूले फुल रोप्नु हुँदै रहेछ। खिच्दै हामी चाहिँ यहाँ देउरालीको पार्कमा आएको घुम्नु। हाम्रो यो लिनु गएको है।
हाम्रो क्युटी पाई। औ सुल्लो।
सुलुलुलु भन्न तिमी त्यस्तै गर। देउरालीको पार्क अहिले चाहिँ फुलहरू सुकिसकेको छ, तर हाम्रो क्युटी पाई, यसको नाम के राखिदिने भन त बेबी?
तिम्रो नाम के हो? तिम्रो नाम के हो भन त?
त्यो चाहिँ मान्छेहरू हुँदो रहेछन् थुप्रै पार्कमा। साथीहरू, आज चाहिँ हामी किन बोखिमसम्म गएको भने चाहिँ यही क्युटी पाईलाई लिनको लागि गएको। अनि साथी र म चाहिँ आएर अनि खानासाना खाएर सुतिसकेको। अब चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु। क्युटी बाई बाई गाइजहरू, let's go, by भन न, बाई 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 गर्नु। टाटा गर न।